नमस्कार अनि स्वागत छ भिजन संसार.कमको गौरवमय प्रस्तुति भिजन संसार प्लसमा म श्याम स्मिथ। र यतिखेर म काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको छ नरदेवी किलागलमा रहेको यो सुपथ मूल्य पसल हेरेर एकदम चिटिक्क परेको छ। गल्लीभित्र रहेको छ तर भए पनि निकै नै चिटिक्क परेको छ। लकडाउन पछि चाहिँ खुलेको पसल रहेको छ। एकदम सहुलियत दरमा सुपथ मूल्यमा खुलेको पसल देखेको छ र यो पसलमा हेरेर नै कस्तो आनन्ददायक देखिएको छ। पसलको नामै सुपथ मूल्य पसल रहेको छ। गल्लीभित्र रहेको छ तर चाहिँ एकदम शानदार रूपमा देखिरहेको छन्। र यो यस्तो पसलको विकासले गर्दाखेरि साँच्चै भन्ने हो भने काठमाडौँमा हराउँदै गएको संस्कृति, हराउँदै गएको पसलको संस्कृतिलाई चाहिँ यसले चाहिँ नयाँपन दिएको जस्तो मैले आभास भएको छ। र यतिखेर म यो पसलको साउनीसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार। अब तपाईँको सुपथ मूल्य पसलमा हामी आइपुगेका छौँ। आफ्नो नाम एकचोटि भनिदिनुहोस् न।
मेरो नाम मिलन बज्राचार्य।
मिलनजी, अब यो पसल सुपथ मूल्य पसल खोला कति दिन भयो या कति महिना भयो?
हजुर, हामीले खोलेको लगभग 2 हप्ता जति हुँदैछ।
2 हप्ता। लकडाउनमा खोल्नु भएको कि के गर्नु?
यही लकडाउनकै उद्देश्यले नै, लकडाउनको उद्देश्यले जे होस् मान्छेहरूलाई सुपथ मूल्यमा केही सामानहरू पाओस् होइन।
भनेपछि तपाईँको पसल हेरेर यस्तो निट एन्ड क्लिन चिटिक्क देखाएको छु है, युनिक लागिरहेछ।
हजुर,
यो कन्सेप्ट कसरी डेभलप गर्नुभयो?
अब डेभलप भनेर युनिक देखाउनको लागि नै गरेको हो। युनिक प्लस यो हाम्रो बाटोमा जुन पसलहरू राखिन्छ नि त, फुटपाथ पसलहरू राख्ने, त्यसको लागि त्यो हटाउनुको लागि पनि हामीले अलिकति युनिक होस्, सबैले पनि त्यसबाट पनि केही शिक्षा पाओस् भन्ने उद्देश्यले पनि हो।
तर गल्लीभित्र छ है, बहालभित्र छ, तर पनि पसल राम्रोसँग चलेको छ।
राम्रो अहिलेसम्म त ठिक ठिकै चलेको छ होइन।
2 हप्ताको अनुभवमा निकै नै राम्रो भएको छ।
2 हप्ताको अनुभवले चाहिँ नि मलाई चाहिँ राम्रै लागेको छ होइन। योभन्दा पनि राम्रो हुन्छ भन्ने धेरै आशा छ।
जस्तो तपाईँको अब म पसलमा देखिरहेको छु, हेर्दाखेरि सबै अर्ग्यानिक अर्ग्यानिक जस्तो लागिरहेको छ।
हजुर,
जस्तो यो सामग्रीहरू खुर्सानीदेखि लिएर हेरै खाउँ खाउँ लाग्ने रहर लाग्दो चिजहरू रहेछ है। के छ यो सबै अर्ग्यानिक हो त?
अर्ग्यानिकै हो, प्लस अब अरूबाट पनि आउँछ सामानहरू। सकेसम्म हामीले अर्ग्यानिक नै ल्याउने कोसिस गर्छौँ।
अर्ग्यानिकै छ है।
हजुर
अब तपाईँको यो खुर्सानीदेखि लिएर हरियो मुला, अब यो प्याज आलुदेखि लिएर लसुनदेखि लिएर है चिटिक्क परेको देख्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ हामीले चाहिँ अब बजार विस्तार गर्नको लागि चाहिँ निट एन्ड क्लिन स्वस्थकर चाहिँ चिज हामीले बेच्नु पऱ्यो होइन।
हजुर अब यही स्वस्थकर खाना प्लस अहिले चाहिँ नि हाम्रो यो रोग धेरै बढिरहेछ, रोग भन्नाले महामारी नै भइरहेछ। त्यसको लागि पनि हामीले एकदम निट एन्ड क्लिन, एकदम केयरफुल हुनु पर्यो स्वास्थ्यको हिसाबले पनि। अनि स्वास्थ्यको हिसाबले पनि यसरी राम्ररी राखेर निट एन्ड क्लिन गरेर एकदम होसियार भएर भने हामीलाई पनि राम्रो होइन, बेच्ने मान्छेलाई पनि राम्रो र जनताको स्वास्थ्यप्रति पनि राम्रो हुन्छ भन्ने पनि एउटा उद्देश्य हो हाम्रो यसरी राख्नु।
निकै राम्रो पसल खोल्नु भएको छ। मलाई एकदम जस तपाईँहरू जस्तो अब तन्नेरीहरू विदेश जानुभन्दा स्वदेशमा केही गरौँ भन्ने एउटा चाहिँ भावना अनुभव चाहिँ गरिरहनु भएको छ होइन।
एकदम
यसले गर्दा तपाईँले चाहिँ धेरैलाई प्रेरणा दिनुभएको छ।
हजुर। मेरो उद्देश्य जस युवाहरूले पनि यसबाट केही प्रेरणा लियोस्। अब अहिलेसम्म मान्छेहरू विदेशमा गएर गर्ने, विदेशमा जुन काम गरे नि हुन्छ, आफ्नो नेपालमा आफ्नो समाजमा केही गरौँ भने मान्छेलाई अलिकति लाजमर्दो हुने होइन, नराम्रो जस्तो लाग्ने। जस युवाहरूलाई चाहिँ नि मेरो फोकस भयो कि यहीँ बसेर केही गरौँ, राम्रो गरौँ भन्ने पनि हो।
तपाईँको योभन्दा पहिला के काम गर्नुहुन्थ्यो?
योभन्दा पहिला पनि हामी ह्यान्डिक्राफ्ट कामै गर्छौँ।
ह्यान्डिक्राफ्ट कामलाई छोडेर चाहिँ यतिखेर चाहिँ यो लकडाउनमा चाहिँ एकदम धेरै समस्या उत्पन्न भएको अवस्थामा चाहिँ यो युवाहरूलाई प्रोत्साहन दिनलाई पनि तपाईँले यो काम गर्नुभएको छ है।
ह्यान्डिक्राफ्टमा अलिकति चाहिँ नि हजुर एकदमै एकदमै युवा।
र मिलनजी तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर नमस्कार।
हस्, तपाईँको काम अझ सफल होस्, शुभकामना छ। हस्, नमस्कार।